कुलमान घिसिङले लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालको भगवान नै साबित भए। त्यही लोडसेडिङ हटाउन अतुलनीय योगदान पुर्याएका कुलमानको अझै पनि वाहवाही नै हुन्छ। तर केही दिन यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उनै कुलमानमाथि विभिन्न आरोपहरू लागेको छ। कुलमानले पदीय दुरुपयोग गरी आफ्ना भाइ तथा परिवारका सदस्यहरूलाई 1 अर्ब रुपैयाँभन्दा बढी आम्दानी गराएकाले उनीहरूमाथि अकुत सम्पत्तिमा छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। कुलमान पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि अपारदर्शी रूपमा आएको पैसा प्रयोग गरेर भाइ गणेश घिसिङको नाममा 3 करोडको कम्पनी दर्ता गराई प्राधिकरणको आवरणमा सोही कम्पनीबाट 1 अर्बभन्दा बढी कारोबार गरेको उजुरीमा दावी गरिएको छ, जसको अख्तियारले सूक्ष्म अनुसन्धान गरिरहेको स्रोतले जनाएको भए पनि अख्तियारले भने यसबारे केही बोलेको छैन। अख्तियारका सूचना अधिकारी देवी प्रसाद थपलियाले कुलमानका बारेमा परेको उजुरीको सम्बन्धमा केही बोल्न नमिल्ने बताएका छन्। कुलमानले चिलिमे जलविद्युतमा हुँदा बनेपा धुलीखेल लगायतका ठाउँहरूमा 25 रोपनीभन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्ध निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा 2074 सालमा 3 करोडको लगानीमा टेन्डेल हार्डवेयर प्राली नामक कम्पनी स्थापना गरेकाले सो सम्बन्धमा समेत छानबिन गर्न उजुरीमा माग गरिएको छ। कुलमानका भाइहरूको नाम रहेको सो कम्पनीले 17वटा ब्याङ्कमा गरेर 1 अर्बभन्दा माथिको कारोबार गरेको भन्दै उजुरीमा कुनै आयस्रोत नभएका कुलमान प्राधिकरणको प्रबन्ध निर्देशक हुनासाथ 3 करोडको लगानी रहेको कम्पनी दर्ता गर्न सक्ने भएको जिकिर गर्दै उजुरीमा कुलमानले प्राधिकरणको आवरणमा कमाएको अवैध आम्दानीको प्रयोग भएको दावी गर्दै यस विषयमा गम्भीर छानबिन गरी सत्य तथ्य पत्ता लगाउन अख्तियार समक्ष माग गरिएको छ। तथापि कुलमानले भने यसलाई खण्डन गर्दै आफूलाई दुराशयपूर्वक फसाइएको भन्दै विज्ञप्ति निकालेका छन्। कुलमानमाथिको आरोप यति मात्रमा सीमित छैन। उनको मनोमानीले कर्मचारीहरू समेत आजित बनेको आरोप छ। प्राधिकरण अन्तर्गत 25 भन्दा बढी कम्पनी खोलेर सबैको अध्यक्ष बनेका कुलमानले कर्मचारी भर्ती र सरुवामा एकलौटी हस्तक्षेप गर्ने गरेको आरोप लगाइएको छ। Upper Tamakoshi hydropower company, Raghuganga, Trishuli, Uttarganga, Dudhkoshi, Chainpur Seti, Tamakoshi पाँचौं, माथिल्लो Modi, upper Arun, NEA engineering company, Sanjen, Rasuwagadhi, Madhya Bhotekoshi जस्ता लिमिटेड कम्पनीको अध्यक्ष कुलमान आफै हुन् भने आफू अनुकूलका कर्मचारीलाई त्यहाँ प्रोजेक्ट म्यानेजर बनाएर पठाउने समेत गरेका छन्। यस्तै कतै कुलमानले आफू निकटका व्यक्तिलाई दोहोरो लाभ हुने गरी जिम्मेवारी दिएका छन् भने कतै आफ्नो विश्वासपात्रलाई 3वटा आयोजनाको प्रमुख बनाएका छन्। यति मात्र होइन, 7 वर्षदेखि 8औं तहकी कर्मचारीलाई समेत कुलमानले आफ्नो सचिवालयको जिम्मेवारी दिएका छन्। यसबारे महालेखा परीक्षकको प्रतिवेदनले पनि औँला उठाएको छ। यति मात्रै पनि कहाँ हो र, आफूले मन नपराएका कर्मचारीलाई कुलमानले हदैसम्म दुःख दिने गरेको पनि आरोप छ। कतिसम्म भने कुलमानले आफू विरुद्ध अभिव्यक्ति दिएको आरोप लगाउँदै प्राधिकरणको छैठौं तहमा कार्यरत सहायक इन्जिनियरलाई 1 वर्ष अघि प्रहरी कार्यालयमा 7 दिनसम्म हिरासतमा राख्न लगाएका थिए। अहिले घिसिङले कारवाही भन्दै उनलाई 3 महिनासम्मको निलम्बनमा राखेको स्रोतको दावी छ। यस अलावा पनि कुलमानले आफू खुसी करारमा कर्मचारी भर्ती गर्दै आएका छन्, जसबारे महालेखा परीक्षकका पछिल्ला प्रतिवेदनहरूमा पनि प्रश्न उठाइएको छ। तथापि अहिले भने उनीमाथि अख्तियारले अनुसन्धान सुरु गरेको छ, जसले सत्य तथ्य बाहिर ल्याउने नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।